नमस्कार, सूचना र समाचारको किरण रे समाचारमा स्वागत छ। म श्यामराना मगर। रे समाचारको सुरुमा प्रमुख समाचारका शीर्षकहरू।
रे समाचारका साथमा मुना कृषि बजार।
बिजुलीको बक्यौता महसुल बुझाउन नेपाल विद्युत प्राधिकरणको निर्देशन। डेडिकेटेड फिडर र ट्रङ्कलाइन विद्युत उपभोग गरी भुक्तानी नगर्ने उद्योगीलाई बक्यौता बुझाउन कार्तिक 17 गतेसम्मको समय उपलब्ध। जेनजी केही युवा प्रतिनिधिहरूले सरकारसँग वार्ता गर्ने भन्दै वार्ता टोली घोषणा। राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्की लगायत सरकारका प्रतिनिधिसँग वार्ता गरी आफूहरूको माग सम्बोधन गराउने उद्देश्य। नेपालको पर्यटकीय राजधानी पोखरामा जेनजी आन्दोलनपछि पर्यटकहरूको संख्या घट्यो। जेनजी आन्दोलनले दशैं व्यापारमा पनि कमी ल्याएको व्यापारीहरूको गुनासो। ऐतिहासिक आणविक सम्झौताको 10 वर्षपछि इरानमाथि पुनः आर्थिक तथा सैन्य प्रतिबन्ध लागू। इरानको पहिलेदेखि कमजोर अर्थतन्त्रमा थप दबाव बढ्ने विश्लेषकहरूको दावी। बडा दशैंको रमझममा नेपालीहरू आफ्ना कर्मथलोबाट जन्मथलो फर्किँदै नेपाली राष्ट्रिय क्रिकेट टोली, काभा अन्डर 19 महिला भलिबल टोली र नेपाली अन्डर 17 महिला फुटबल टोली भने मैदानमा नै प्रशिक्षणमा।
नेपालको अर्ग्यानिक स्थानीय रैथाने अनि प्राकृतिक तवरबाट उत्पादित खाद्य पदार्थका लागि मुना कृषि बजार। किसानबाट सिधै सङ्कलन गरी तपाईको भान्सासम्म स्वच्छ, स्वस्थ, गुणस्तरीय खाद्य पदार्थको सुरक्षित उपलब्धता। स्थानीय स्वाद अनुरूप प्राकृतिक रूपमा उत्पादित दुधजन्य र मसलाजन्य वस्तुहरू, जडीबुटीजन्य पूरक खाद्य वस्तुहरू, दुर्लभ र परम्परागत खाद्य वस्तुहरू, पेय पदार्थ र प्रशोधित वस्तुहरू पाइने एउटै स्थान मुना कृषि बजार। तपाई र तपाईको परिवारका लागि स्वस्थ र गुणस्तरीय खाद्य सामग्रीहरूको एकमात्र विक्रेता मुना कृषि बजार, सानेपा, ललितपुर।
मुना कृषि बजार, सानेपा, ललितपुर। फोन नम्बर 9803165065। इमाडोल, ललितपुर 9801815440। भैँसेपाटी, ललितपुर 9801815610। गोलफुटार, काठमाडौँ 9801800299। पोखरा सृजना चोक। डेलिभरी 9802852177। कार्यालय 9802852178।
अब राति 8 बजेको समाचार विस्तारमा। अन्तरिम सरकारले 2082 कार्तिक 10 देखि 13 गतेसम्म भारतको नयाँ दिल्लीमा आयोजना हुने अन्तर्राष्ट्रिय सौर्य गठबन्धन ISA को 8औं बैठकमा भाग लिन ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङलाई सहभागी हुन स्वीकृति दिएको छ। भदौ 14 गते आइतबार बसेको मन्त्रिपरिषदको बैठकले असोज 14 गते आइतबार बसेको मन्त्रिपरिषदको बैठकले यस्तो निर्णय गरेको हो। भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा घाइते भएका व्यक्तिहरूको पहिचान एवं सहज र प्रभावकारी उपचारको व्यवस्थाका लागि गृह मन्त्रालयले परिचयपत्र वितरणको व्यवस्था मिलाउने निर्णय भएको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले बताउनुभयो। उहाँका अनुसार सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले घाइते भएका व्यक्तिहरूको पुनः उपचारका लागि अस्पतालहरू तोक्ने, ती अस्पतालहरूमा जेनजी क्लिनिक सञ्चालन गर्ने निर्णय गरेको छ। पुनः उपचारका लागि जाने घाइतेलाई निशुल्क आवतजावतको व्यवस्था गर्ने निर्णय समेत गरेको छ। घाइते भएका व्यक्तिहरूको उपचारका लागि हटलाइनको व्यवस्था मिलाउनका साथै सहजीकरणका लागि सम्पर्क व्यक्ति तोकी निजको सम्पर्क नम्बर समेत सार्वजनिक गर्ने निर्णय गरेको छ। घाइते भएका व्यक्तिहरूको वर्गीकरण गर्नका लागि प्राविधिक समिति गठन गरी तत्काल कार्य प्रारम्भ गर्ने निर्णय भएको बताउनुभयो। प्राविधिक समितिले वर्गीकरण गरेपछि घाइते भएका व्यक्तिहरूलाई वर्गीकरणको आधारमा उचित राहत दिने निर्णय गरेको प्रवक्ता खरेलले जानकारी दिनुभएको छ।
2082 कार्तिक 10 देखि 13 गतेसम्म भारतको नयाँ दिल्लीमा आयोजना हुने अन्तर्राष्ट्रिय सौर्य गठबन्धन ISA को आठौं बैठकमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री श्री कुलमान घिसिङलाई सहभागी हुन स्वीकृति दिने निर्णय भएको छ। त्यस्तै गरेर अर्को निर्णय 2082 भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा घाइते भएका व्यक्तिहरूको पहिचान एवं सहज र प्रभावकारी उपचारको व्यवस्थाका लागि गृह मन्त्रालयले परिचय पत्र वितरणको व्यवस्था मिलाउने निर्णय भएको छ। त्यस्तै गरेर यसैमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले घाइते भएका व्यक्तिहरूको पुनः उपचार फलोअपका लागि अस्पतालहरू तोक्ने र ती अस्पतालहरूमा जेनजी क्लिनिक सञ्चालन गर्ने पनि निर्णय भएको छ।
मुगलिन पोखरा सडक अन्तर्गत मुगलिनदेखि आबु खैरेनीसम्म हालको राजमार्गको समानान्तरको मुगलिन बजारको पारिपट्टि त्रिशुली किनार गोर्खातर्फदेखि मर्स्याङदी नदीको बायाँ किनार हुँदै मर्स्याङदी विद्युत गृहको पारिपट्टि गोर्खातर्फसम्म थप सडकको रेखाङ्कन स्वीकृत गरेको छ। सडकको केन्द्र रेखाबाट दायाँ बायाँ 15-15 मिटर गरी 30 मिटरको सडकको मापदण्ड स्वीकृत गर्ने निर्णय भएको छ। प्रधानमन्त्री सुशीला कार्कीले मुख्य सल्लाहकारमा अभय भद्र खनाल र जनसम्पर्क सल्लाहकारमा गोविन्द नारायण तिमिल्सिनालाई नियुक्त गर्ने निर्णय भएको समेत उहाँले जानकारी दिनुभयो। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत विद्युत उपभोग गरेका तर अहिलेसम्म भुक्तानी नगरेका उद्योगीलाई बक्यौता बुझाउन आउँदो कार्तिक 17 सम्मको समय दिएको छ। 2072 साल माघदेखि 2075 वैशाखसम्मको बक्यौता विद्युत महसुल भुक्तानी गर्न प्राधिकरणले निर्देशन दिएको हो। प्राधिकरण सञ्चालक समितिको शुक्रबार बसेको बैठकको निर्णय अनुसार आज सूचना जारी गरेर 28 महिनाको बक्यौता मासिक 28 किस्तामा बुझाउनेलाई त्यसै अनुसार सुविधा दिने भएकाले प्रक्रियामा आउन पनि भनिएको छ। यसअघि प्रशासकीय पुनरावलोकनका लागि तोकिएको म्याद खारेज गरिएको छ। बक्यौता भुक्तानी समयमै नगरे विद्युत महसुल सङ्कलन विनियमावली 2078 बमोजिम कारबाही हुने प्राधिकरणले चेतावनी दिएको छ। अर्थमन्त्री रामेश्वर खनाल र नेपालका लागि जापानका राजदूत माएदा तोरुबीच भेटवार्ता भएको छ। आज अर्थ मन्त्रालयमा भएको भेटमा अर्थमन्त्री खनाल र जापानी राजदूत तोरुबीच नेपालको हालको परिवर्तित अवस्था, नेपाल जापान ऐतिहासिक सम्बन्ध र जापानको नेपालको आर्थिक सामाजिक विकासमा पुर्याइरहेको सहयोगका विषयमा छलफल भएको छ। छलफलमा अर्थमन्त्री खनालले विशिष्ट परिस्थितिमा गठन भएको वर्तमान सरकारको मुख्य काम तोकिएको समयमा निर्वाचन सम्पन्न गर्नु रहेको बताउनु भएको छ। यो अवधिमा पुनर्निर्माण लगायत आर्थिक सामाजिक विकासका कामलाई निरन्तरता दिइने उहाँले बताउनुभयो। उक्त अवसरमा निर्माणाधीन नागढुङ्गा टनेल मार्ग परियोजना, तनहुँ जलविद्युत आयोजना लगायत सहयोगका क्षेत्रबारे छलफल भएको छ। निकट भविष्यमा सम्झौता हुन गइरहेको कोटेश्वर इन्टरसेक्सन सुधार परियोजना, पीपी राजमार्ग पुनर्निर्माणसहित परियोजनाबारे समेत छलफल भएको छ। जेनजीका केही युवा प्रतिनिधिहरूले सरकारसँग वार्ता गर्ने भन्दै वार्ता टोली घोषणा गरेका छन्। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी उनीहरूले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्की लगायत सरकारीका प्रतिनिधिसँग वार्ता गरी आफूहरूको माग सम्बोधन गराउने उद्देश्यले सो वार्ता टोली गठन गरिएको जानकारी गराएको हो। वार्ता टोलीमा पुरुषोत्तम यादव, मिराज ढुङ्गाना, प्रवेश दाहाल, बब्लु गुप्ता, किशोरी कार्की, टीकाराम लिम्बू, योग्यता भण्डारी, जेम्स कार्की, काशी मोहम्मद मियार, अर्पित कुमार साथै दीपक जङ अधिकारी र अभिषेक श्रेष्ठ रहेको जनाइएको छ। अब थप 3 जना भने शहीद र घाइते परिवारबाट प्रतिनिधित्व गराउने वार्ता टोलीका सदस्य प्रवेश दाहालले जानकारी दिनुभएको छ।
सुदन गुरुङसँग पनि सल्लाह गरिसकेका छौँ र सुदन गुरुङको पनि हामीलाई साथ छ। हामी उहाँले पनि यतिखेर यो आन्दोलनलाई उहाँले निर्कोल गर्नुभएको, तर उहाँले हामीलाई गर्नु तपाईँहरू भनेर भनिसकेपछि हामीले अघि बढिसकेका छौँ र संवाद हामी गरेर अगाडि बढ्नेछौँ। हाम्रो नाममा यहाँनिर वार्ता टोलीमा हिजो हामीले सार्वजनिक गर्दै गर्दा उहाँले वार्ता टोलीमा हाम्रो नाममा यो वार्ता टोलीमा हाम्रो पुरुषोत्तम यादव, मिराज ढुङ्गाना, प्रवेश दाहाल, बब्लु गुप्ता अनि त्यहाँबाट यहाँ रक्षा बमको ठाउँमा चाहिँ हामीले किशोरी कार्कीलाई राख्ने निर्णय गरेका छौँ। टीकाराम लिम्बू, योग्यता भण्डारी, जेम्स कार्की, काशिफ मोहम्मद मिया र अर्पित कुँवर, साथै दीपक जङ अधिकारी र अभिषेक श्रेष्ठ घाइतेबाट एकजना हुनुहुन्छ र अब तीनजना व्यक्ति चाहिँ हामीले राख्नेछौँ। हामी भेटेर कुराकानी गरेर तीनजना व्यक्तिहरू घाइते र शहीद परिवारका व्यक्तिहरू राख्नेछौँ।
पत्रकार सम्मेलनमा उनीहरूले आफूहरूको सुरक्षा गर्न सरकारसँग माग समेत गरेका छन्। त्यस्तैगरी मुलुकलाई प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने व्यवस्था गर्नुपर्ने लगायतको आफूहरूको माग रहेको पनि बताएका छन्। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले लोकतन्त्र र देशलाई कमजोर पार्न खोज्ने शक्तिहरू सफल नहुने बताउनु भएको छ। आज बिहान निजी निवास महाराजगञ्जमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै उहाँले फेरि पार्टीहरू जागरुक भएर एकीकृत भएर लोकतन्त्र बचाउन र देशलाई मजबुत बनाउन अघि बढ्ने बताउनुभयो। कांग्रेस पुनः माथि उठ्ने भन्दै उहाँले भएका कतिपय कमजोरी त्रुटिहरूलाई पनि समीक्षा गरेर अघि बढ्ने बताउनु भएको छ। प्रवक्ता महतले पार्टी कार्यालय र नेताहरूको घर आगजनी तोडफोड गरे पनि आत्मविश्वास नहारेको र पुनः जागरुक भएर उठ्ने अठोट व्यक्त गर्नुभयो।
अहिले चाहिँ एकअर्कालाई दोष औँलो ठड्याएर उभिने समय होइन। त्यसमा समग्र पार्टी पङ्क्तिलाई म चाहिँ विशेष गरेर अनुरोध गर्न चाहन्छु, एकता एकता एकता, योभन्दा अर्को कुरै छैन। हामीले हामीमा भएका कमी कमजोरीको समीक्षा गर्ने हो, त्यसलाई चाहिँ सुधार्ने हो, तर आफूले गरेका कमी कमजोरीहरू नसम्झेर त्यसको दोष अरूमाथि या पार्टी सभापतिमा मात्रै पन्छाउने प्रवृत्तिको मैले अस्ति पनि त्यस विषयमा बोलिसकेको छु, थप केही भन्नु म चाहन्न।
प्रवक्ता महतले राजनीतिक दलहरूलाई थाङथिलो पार्ने षड्यन्त्र अनुसार काम गरिएको भन्दै ठूलो बलिदान र त्याग तपस्याबाट राजनैतिक दलहरू निर्माण भएको बताउनुभयो। यस्तै उहाँले पार्टीभित्र नेतृत्व परिवर्तनका लागि हस्ताक्षरको कुरा उठेको बारे कार्यकर्ताहरूमा अन्यलता सिर्जना भएको भन्दै केन्द्रीय समितिबाटै निचोड निस्कने स्पष्ट पार्नुभयो। अधिवेशन प्रक्रियालाई पनि चाँडोभन्दा चाँडो केन्द्रीय समितिले नै सम्पूर्ण प्रक्रिया पूरा गरेर अघि बढ्ने उहाँको भनाइ छ। पार्टी सभापति शेरबहादुर देउवा लोकतान्त्रिक आन्दोलनका लागि निरन्तर लडेको व्यक्ति भएको भन्दै उहाँले सभापति देउवा देश छोडेर भाग्नुपर्ने अपराधी नभएको बताउनुभयो। पासपोर्ट बनाएर देशबाट भाग्न खोज्यो भन्ने जस्ता भ्रम फिजाइएको भन्दै प्रवक्ता महतले आफूमाथि साङ्घातिक हमला हुने देख्दा समेत घर नछोडेको व्यक्तिले देश छोडेर भाग्ने कुरा तर्कसङ्गत नभएको समेत बताउनुभयो। चाडपर्व लक्षित सुरक्षा सचेतनाका लागि उपत्यका ट्राफिक प्रहरी कार्यालयले ट्राफिक वाक कार्यक्रम आयोजना गरेको छ। काठमाडौँको रानीपोखरीबाट सुरु भएको सचेतनामूलक ट्राफिक वाक उपत्यका ट्राफिक प्रहरी कार्यालयमा पुगेर समापन भएको हो। र्यालीपछि आयोजित कार्यक्रममा बोल्दै काठमाडौँ उपत्यका प्रहरी कार्यालयका प्रमुख दानबहादुर कार्कीले चाडपर्व मनोरञ्जनको पर्याय मादक पदार्थ भन्ने गलत प्रवृत्ति समाजमा विकास हुँदै गएको बताउनुभयो। उहाँले मनोरञ्जनको पर्याय मापसे भन्ने गलत प्रवृत्तिले होनहार व्यक्तिहरूले ज्यान गुमाउनु परेको उल्लेख गर्नुभयो। उहाँले लोकतन्त्र, सुशासन, पारदर्शिता सहितको सुरक्षित समाज सिर्जना गर्नुपर्ने पनि जोड दिनुभएको छ। नेपालीहरूको भावना अनुरूप पारदर्शिता कायम गरी कानुनले तोके बमोजिम काम कारबाही गर्न जरुरी रहेको उहाँले बताउनुभयो। चाडबाडमा लागु पदार्थ सेवन गरेर होहल्ला गर्ने, तडक भडक गर्ने कारणले समाजमा त्रास बढ्न सक्ने भन्दै प्रहरीले सुरक्षा व्यवस्था मजबुत गराएको एआइजी कार्कीले बताउनु भएको छ।
अपराध नियन्त्रण र अपराध अनुसन्धानको माध्यमले कानुन कार्यान्वयन गर्दै कानुन शासनको प्रत्यारोपण गर्ने यो मूल दायित्व नेपाल प्रहरीलाई प्राप्त छ। यो दायित्व निर्वाह गर्ने क्रममा इतिहासको लामो कालखण्डमा 2012 सालमा औपचारिक वैधानिक रूपमा प्रारम्भ भएको सङ्गठनले आज 82 सालमा 70 वर्षको इतिहास कायम गर्दै गर्दाखेरि विभिन्न आयाममा ठुलो पालो खेलाएको छ। निरन्तर रूपमा हाम्रा त्यस अभियानका लागि हाम्रा अग्रजहरूले र हाम्रा विभिन्न कालखण्डमा हाम्रा प्रहरी कर्मचारी साथीहरूको अग्रजहरूले सहारा प्राप्त गर्नुभएको छ। उहाँहरूप्रति र नेपालमा सुशासन हुनुपर्छ, नेपालमा लोकतन्त्र, शासन, पारदर्शिता भएर हामी समुन्नत समाजको सिर्जना गर्नुपर्छ भन्ने भावना राख्ने तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूको भावना अनुरूप चाहिँ अहिलेसम्मका हाम्रा क्रियाकलापहरू परिलक्षित हुन जरुरी छ।
उहाँले प्रहरीले विभिन्न परिवेशको ध्यानमा राखेर देशको सुरक्षा व्यवस्था मजबुत बनाउनु पर्ने बताउँदै कसैले पनि डर र त्रासमा बस्न नपरोस् भनेर प्रहरी क्रियाशील रहेको बताउनुभयो। काठमाडौँ महानगरपालिकासँगको समन्वयमा आयोजना गरिएको सचेतनामूलक कार्यक्रम ट्राफिक वाकमा नगर प्रहरी बलका अधिकृतहरू पनि सहभागी रहेका थिए। नेपालको पर्यटकीय राजधानी पोखरास्थित पुम्दीकोट शिव मन्दिरमा पनि पर्यटकहरूको संख्या घटेको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका कारण सो मन्दिरमा पनि पर्यटक आउनेहरूको संख्या न्यून हुन गएको हो। भारत लगायतका मुलुकहरूले पनि सुरक्षाका कारण नेपाल भ्रमणमा नजान भनेर निर्देशन दिएपछि अहिले धार्मिक पर्यटन स्थल सो मन्दिरमा पनि पर्यटकहरूको आगमन न्यून हुन गएको पुम्दीकोट विकास समितिका अध्यक्ष चन्द्रकान्त बरालले बताउनु भएको छ। सो आन्दोलनमा ठूलो जनधनको क्षति भएकाले पनि तत्कालका लागि पर्यटकहरूको आगमन बढ्न सक्ने अवस्था नरहेको उहाँको भनाइ छ।
अवश्य पनि नेपालमा यत्रो दुर्घटना हुँदै गर्दा धार्मिक स्थलमा मात्रै नभएर सम्पूर्ण क्षेत्रमा पर्यटकीय स्थलमा ठुलो प्रभाव परिरहेको छ। तत्काल धार्मिक पर्यटकहरूको लागि पनि आगमन नगर्नु भनेर भारतले पनि सूचना जारी गरेको छ। अन्यत्र राष्ट्रहरूले पनि यस्तै हुँदाखेरि यो यति ठुलो जुन धनजनको क्षति भएको छ नेपालमा, यो प्रति अत्यन्त दुःख व्यक्त गर्न चाहन्छु। र यसले प्रभाव त पार्छ नै, अब कति लामो प्रभाव पार्ने भन्ने मात्रै कुराहरू थाहा छैन। तत्कालीन त धेरै प्रभाव परिसकेको छ, तैपनि पुम्दीकोटको अन्तको तुलनामा पर्यटकहरूको आउने क्रम चाहिँ त छ, तर पहिला जस्तो जति जुन भिडभाड हुन्थ्यो त्यो भिडभाड छैन, अलि न्यून नै छ।
अध्यक्ष बरालले पर्यटकहरूको आगमनका लागि आवश्यक वातावरण निर्माण गर्न प्रदर्शनको क्रममा ध्वस्त भएका संरचनाहरूको पुनर्निर्माणमा जोड दिन पनि सरकारलाई सुझाव दिनुभएको छ। जेनजी आन्दोलनले दशैं व्यापारमा पनि कमी आएको व्यापारीहरूले बताएका छन्। आज काठमाडौँको मुख्य व्यापारिक क्षेत्र न्यू रोडमा व्यवसाय गर्दै आएका व्यापारीहरूले विगतको दशैंको तुलनामा यस वर्षको व्यापारमा धेरै कमी आएको बताएका हुन्। जेनजी आन्दोलनपछि व्यापारमा समेत प्रतिकूल असर परेको व्यापारी प्रहलाद चौलागाईले बताउनुभयो।
व्यापार त तपाईँलाई अब पहिलाको तुलनामा धेरै कम हो होइन। पहिलाको तुलनामा अहिले देशको स्थिति नै त्यस्तै छ। तपाईँलाई देशको स्थितिले गर्दा व्यापार पहिलाको भन्दा अलिकति कम खसेको छ। खस्केको त तपाईँ हाम्रो देशको परिस्थितिले गर्दा हो। कोभिडदेखि अलिकति कमै छ होइन। जब कोभिड भयो त्यहाँदेखि अलिक कमै छ। तपाईँलाई अब 2-4 दिन एउटा नि हाम्रो चाहिँ अब देशमा एउटा घटना घट्यो होइन, त्यसले गर्दा नि केही न केही असर परेको छ। त्यस कारणले गर्दाखेरि अलिअलि व्यापार घटेको छ। मान्छेहरू अहिले पनि डर त्रासमा छन्, बाहिर निस्किन डराउँछन्, बच्चाहरू लिएर आउँदा डराउँछन्, डरमर्दो छ, आफ्नो उनी सेफ छैन भने होइन मान्छे, त्यस कारणले अलिकति कमै छ व्यापार।
भन्सार नाका नखुलेका कारण व्यापारका लागि दशैंमा समेत सामान निर्यात गर्न नसकिएको पनि व्यापारीहरूले गुनासो गरेका छन्। व्यापारी मनोजबाबु श्रेष्ठले सरकारको नीतिका कारण व्यापार व्यवसाय गर्दा नै नसकिने अवस्था आएको पीडा सुनाउनुभयो। उहाँले दशैंमा समेत आवश्यक सामान निर्यात गर्न नसक्ने अवस्था आउनु दुःखद भएको बताउनुभयो।
निर्यातका सामानहरू त्यो सबै भन्सार बिन्दुमा आएर रोकिएको छ। केरुङ नाका लगभग डिस्टर्ब भएको 3 महिनाको फेरि फेरि भयो। त्यस्तै तातोपानी नाका पनि लगभग 2 महिनादेखि बन्द छ। त्यहाँबाट पर्याप्त मात्रामा सामानहरू आइरहेको अवस्था छैन। जति पनि उद्योगिक व्यवसायहरूले ल्याउने उद्योगमा लगाउने कच्चा पदार्थहरू सबै त्यहाँ रोकिएको अवस्था छ। उद्योगीहरूले ल्याउने कच्चा पदार्थ बाहेक अरू तयारी मालवस्तु पनि सबै त्यहीँ रोकिएको छ। तीजदेखि नै व्यवसायीले व्यवसाय गर्नु पाएको छैन। व्यवसायहरू चाहिँ अहिलेको अवस्थामा चाहिँ यही राज्यको यही नीति र यही चाहिँ परम्परा रहिरह्यो भने धेरै चाहिँ उद्योगिक व्यवसायहरू पलायन हुने अवस्था पुगेको छ।
यता ग्राहकहरूले पनि सामान महँगोमा खरिद गर्नु परेको गुनासो गरेका छन्। भन्सार नाकाहरू नखोलेका कारण निर्यात गर्न नसक्दा सामानहरू महँगोमा बेच्नु परेको व्यापारीहरूको स्पष्टीकरण छ। उनीहरूले सरकारको विद्यमान नीतिले आफूहरूको पलायन हुने अवस्थामा पुर्याएको समेत बताएका छन्। रेस समाचारमा अब विश्रामको पालो।
नमस्कार, बस्नुहोस्।
डाक्टर साहब, एक महिना जति भयो उहाँ धेरै जसो निराश देखिनुहुन्छ, एक्लै टोलाएर बस्नुहुन्छ, झर्किने रिसाउने पनि गर्नुहुन्छ। कति जाँच गरियो, कुनै उपाय लागेन।
के हुन्छ तपाईँलाई?
त्यस्तो त केही हुँदैन डाक्टर साहब, आँट जाँगर केही छैन, एक्लो महसुस हुन्छ।
दिक्क लाग्छ। अहिले त म चारैतिर अन्धकारै अन्धकार पो देख्छु डाक्टर साहब।
व्यापार व्यवसाय पनि ओह्रालो लाग्यो, उहाँलाई पनि यस्तो भयो। हिजो त बाँच्नै मन छैन मलाई भन्दै हुनुहुन्थ्यो।
नआत्तिनुहोस्, यस्तो हुन्छ, समाधान पनि छ।
यस्तोको पनि उपचार हुन्छ र डाक्टर साहब?
हेर्नुहोस्, यो मनोरोगको लक्षण हो। जो कोहीलाई पनि यस्तो हुन सक्छ। बेलैमा सचेत भएमा यसको धेरै हदसम्म रोकथाम वा सफल उपचार हुन सक्छ। अन्यथा जटिल परिस्थिति उत्पन्न भई आत्महत्याको जोखिमसम्म रहन्छ।
समयमै परामर्श गरौँ, मानसिक स्वास्थ्यबारे खुलेर चर्चा गरौँ।
नेपाल सरकार विज्ञापन बोर्ड।
विश्रामपछि अब बाँकी समाचारहरू। लुम्बिनी प्रादेशिक अस्पतालको नयाँ आधुनिक भवन निर्माण कार्यको प्रगति 28.50% पुगेको छ। आयोजनाको सुपरिवेक्षणको जिम्मा पाएको काठमाडौँ विश्वविद्यालय अन्तर्गतको काठमाडौँ युनिकन्सल्ट सेन्टरले प्रगति 28.50% पुगेको जनाएको हो। 2080 पुस 26 गते सम्झौता भई माघ 28 गतेदेखि निर्माण कार्य प्रारम्भ गरिएको भवन निर्माण कार्यको भौतिक प्रगति हालसम्म 28.50% पुगेको आयोजनाको सुपरिवेक्षण गरिरहेका काठमाडौँ युनिकन्सल्टका इन्जिनियर मन्नु प्रसाद चौधरीले जानकारी दिनुभएको छ। 5 वर्षभित्र निर्माण कार्य सम्पन्न गर्नुपर्ने म्याद रहे पनि भवन निर्माणको ठेक्का पाएको भारतीय कम्पनी क्याम्पा साइट र नेपाली कम्पनीहरू आशिष कन्स्ट्रक्सन र रेलीगेर सम्मिलित संयुक्त कम्पनीले 3 वर्षमै सक्ने लक्ष्यसहित काम गरिरहेको आयोजनाका कन्सल्टेन्ट इन्जिनियर चौधरीले बताउनुभयो। आयोजनाको हालसम्मको प्रगति लक्ष्य अनुरूप अगाडि बढेको बताउँदै उहाँले कुनै बाधा अवरोध नभई निर्धारित समय अगावै काम सकिने विश्वास व्यक्त गर्नुभयो। अन्तर्राष्ट्रिय निर्माण मापदण्ड अनुसार काठमाडौँ विश्वविद्यालय अन्तर्गतको काठमाडौँ युनिकन्सल्ट सेन्टरलाई G2G माध्यमबाट सुपरिवेक्षणको जिम्मा दिएको सो आयोजनाको प्राध्यापकको नेतृत्वमा 16 जनाको टोलीले सुपरिवेक्षण गरिरहेको साइट इन्जिनियर शङ्कर सुवेदीले बताउनुभयो।
एउटा गौरवको योजनाको रूपमा गरेकोले यसलाई चाहिँ जुन प्लान छ र त्यो अनुसार बन्नु पर्यो। त्यो हिसाबले हामी मेनली कन्सल्टेन्टको मेन भूमिका त्यो छ। र प्रोग्रेसको हकमा हेर्ने हो भने सातौँ आइपिसी भन्छ, इन्टरिम पेमेन्ट सर्टिफिकेट, उनीहरूको स्टेटमेन्ट अनुसार करिब करिब त्यही 28.5% जस्तो प्रोग्रेस भएको देखिन्छ। अब यो फिजिकल र फिनान्सियल प्रोग्रेस र टाइम यदि हेर्ने हो भने यो के भन्छ अरे प्रोग्रेस, प्रगति यसको चाहिँ ट्र्याकमै भएको देखिन्छ। त्यसै यो हाम्रो जिम्मेवारी पनि हो। यो चाहिँ समयभन्दा अगाडि छौँ कि समयभन्दा पछाडि छौँ।
आयोजनाका अनुसार हाल अस्पतालको मुख्य भागको दायाँ र बायाँ र बीच भागमा बेसमेन्टको काम सम्पन्न भइसकेको छ भने दोस्रो बेसमेन्टको ढलान पनि सकिएको छ। अस्पतालका पुराना संरचना हटाउने काम साइट क्लियरेन्स पछि निर्माण सुरु भएको करिब 4 महिनाको अवधिमै यो उल्लेख्य प्रगति भएको आयोजनाको दावी रहेको छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले जेनजी आन्दोलनको क्रममा सिर्जना भएको असामान्य परिस्थितिबाट प्रत्यक्ष रूपमा प्रभावितहरूका लागि कर्जाको पुनर्तालिकीकरण सुविधा लागू गरेको छ। प्रभावित उद्योग, व्यापार, व्यवसाय प्रतिष्ठान तथा अन्य ऋणीलाई प्रवाहित कर्जा ऋणीको अनुरोधमा कर्जाको पुनर्तालिकीकरण वा पुनर्संरचना गर्न सक्ने व्यवस्था लागू गर्ने बैंकहरूलाई राष्ट्र बैंकले भनेको हो। नेपाल राष्ट्र बैंकले जारी गरेको एकीकृत निर्देशन अनुसार यस्तो पुनर्तालिकीकरण वा पुनर्संरचना 2082 पुस मसान्तभित्र गरिसक्नुपर्नेछ। पुनर्तालिकीकरण वा पुनर्संरचना गरिएका कर्जा 2082 असार मसान्तमा जुन वर्गमा रहेको छ सोही वर्गमा वर्गीकरण र कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्ने उल्लेख छ। नयाँ निर्देशन अनुसार कम्तीमा पनि 100 जना महिलालाई रोजगारी प्रदान गरी निर्यातमूलक उद्योग सञ्चालन गर्ने संस्थालाई न्यूनतम ब्याजदरमा कर्जा प्रदान गरिनेछ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको नयाँ एकीकृत निर्देशनमा न्यूनतम 25% मूल्य अभिवृद्धि गरी कुल उत्पादनको 25% निर्यात गर्ने उद्योगलाई इजाजत प्राप्त संस्थाले आफ्नो आधार दरमा बढीमा 1% बिन्दु प्रिमियम थप गरी कर्जाको ब्याजदर कायम गर्न सकिने प्रबन्ध गरिएको छ। यस्तै जेन्जी पुस्ताका प्रदर्शनका क्रममा भएका असामान्य परिस्थितिबाट प्रत्यक्ष रूपमा प्रभावित उद्योग, व्यापार, व्यवसायी प्रतिष्ठान तथा आर्थिक गतिविधिमा कार्यरत कर्मचारीलाई तलब भत्ता लगायतका सुविधाका लागि आधार दरमा बढीमा 0.50% बिन्दु मात्र प्रिमियम थप गरी कर्जा प्रदान गर्न सकिने व्यवस्था गरिएको छ। जेन्जी प्रदर्शनबाट प्रत्यक्ष रूपमा प्रभावित उद्योग, व्यावसायिक प्रतिष्ठानमा व्यावसायिक रूपमा प्रयोग भइरहेका सवारी तथा ढुवानीका साधन क्षति भई प्रतिस्थापन गर्न कर्जा प्रदान गर्दा ऋण मूल्य अनुपात 80% कायम गर्न सकिने व्यवस्था गरिएको केन्द्रीय बैंकको एकीकृत निर्देशनमा उल्लेख छ। रसुवा र तातोपानी बजार नाकामा प्राकृतिक प्रकोपका कारण पछिल्लो दिनमा देखिएको अवरोधबाट प्रभावित कर्जालाई ऋणीको अनुरोधमा सम्बन्धित इजाजत प्राप्त संस्थाले व्यवसायमा परेको प्रभावको यकिन गरी आगामी पुस मसान्तभित्र पुनर्तालिकीकरण गर्न सक्नेछन्। पुनर्तालिकीकरण गरिएका कर्जा तथा असार मसान्तसम्म जुन वर्गमा थियो सोही वर्गमा नै वर्गीकरण हुनुपर्नेछ। अब अन्तर्राष्ट्रिय समाचार। 10 वर्षपछि इरानमाथि फेरि राष्ट्रसङ्घले व्यापक आर्थिक तथा सैन्य प्रतिबन्ध लागू गरेको छ। सन् 2015 को ऐतिहासिक आणविक सम्झौतापछि हटाइएका प्रतिबन्धहरू फेरि सक्रिय भएको जनाइएको हो। इरानले सम्झौता उल्लङ्घन गर्दै युरेनियमको मात्रा बढाएको र अन्तर्राष्ट्रिय निरीक्षण अस्वीकार गरेको ती देशले दावी गरेका छन्। गएको जुनमा इजरायल र अमेरिकाले आणविक स्थल र सैन्य अड्डाहरूमा आक्रमण गरेपछि इरानले सन् 2015 को सम्झौताका शर्तहरू अन्तर्गत आफ्ना आणविक सुविधाहरूमा निरीक्षण स्थगित गरेको थियो। नयाँ प्रतिबन्धले इरानलाई पारस्परिक हतियार खरिद बिक्री, युरेनियम क्षेप्यास्त्र विकास तथा वित्तीय कारोबारमा प्रतिबन्ध लाग्नेछ। विश्लेषकहरूका अनुसार यसले इरानको पहिलेदेखि कमजोर अर्थतन्त्रमा थप दबाव बढ्नेछ। मुख्य गरी तेल निर्यात, बैंकिङ र विदेशी लगानी प्रभावित हुने अनुमान गरिएको छ। यसका साथै इजरायल र अमेरिकासँगको बढ्दो तनावले इरानमाथि क्षेत्रीय सुरक्षा सङ्कट गहिरिन सक्ने विश्लेषण भइरहेको छ। इरानी राष्ट्रपति मसुद पेजेस्कियानले परमाणु हतियार विकास गर्ने आफूहरूको कुनै योजना नभएको दावी गर्दै प्रतिबन्धलाई अन्यायपूर्ण र अवैधानिक भएको प्रतिक्रिया दिनुभएको छ। साथै इरानले प्रतिबन्ध अस्वीकार गर्दै कडा जवाफ दिने चेतावनी समेत दिएको छ। अब खेलकुद समाचार। जेन्जीको आन्दोलनबाट आएको अवस्था परिवर्तनपछि देशमा अहिले सबैभन्दा ठूलो पर्व बडा दशैंको रमझम छ भने अधिकांश नेपालीहरू आफ्ना कर्मथलोबाट जन्मथलो फर्कँदैछन्। आन्दोलनले निम्त्याएको तोडफोड र आगजनीसँगै मानवीय क्षतिले देशमा चिन्ता छ, तर यो बडा दशैंले केही भए पनि खुसी दिने माध्यम बन्नेछ। तथापि यो खुसीको अवसरमा देशको झण्डा बोक्ने खेलाडीहरू भने मैदानमा नै दशैं मनाउने तयारीमा छन्। अहिले नेपाली राष्ट्रिय क्रिकेट टोली, काभा अन्डर 19 महिला भलिबल टोली र नेपाली अन्डर 17 महिला फुटबल टोली दशैंको रमझमका बीच मैदानमा प्रशिक्षण गरिरहेका छन्। नेपाली अन्डर 17 महिला टोली भने गत भदौ 16 गते भुटानमा भएको साफ महिला च्याम्पियनसिपमा तेस्रो भएको थियो। यो च्याम्पियनसिप सकिए लगत्तै नेपाली टोली फेरि आगामी अक्टोबर 13 देखि थाइल्यान्डमा छनौट सुरु हुने एएफसी अन्डर 17 महिला एसियन कप क्वालिफायरको तयारीमा जुटेको छ। यसपल्ट दशैं मैदानमा नै मनाएर यो च्याम्पियनसिपमा छनौट हुने लक्ष्यसहित नेपाली अन्डर 17 टोली अहिले सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा प्रशिक्षणमा व्यस्त रहेका छन्।
हामीले साफ पछि तुरुन्तै हाम्रो एसियन पनि क्वालिफाइङको गेम भएको हामीले त्यतिखेर पनि थाहा पाएको थियो साफ गेममै। र त्यही अनुसार हामीले यहाँ सचिवालयमा आएर अब यस्तो गेमको लागि यति टाइम चाहिन्छ हामीलाई, हामी तुरुन्तै फेरि ट्रेनिङ सुरु गर्छौँ भनेको थियो। अनि उहाँहरूले पनि ओके गरेर हामीलाई कन्टिन्युस 2 दिन जति ग्याप गराएर त्यसपछि कन्टिन्युस ट्रेनिङ भइरहेछ अहिलेसम्म। लगभग लगभग 25 दिन जति ट्रेनिङ भइसकेको छ अहिले। नानीहरूको जुन कुरा साफमा देखिएको थियो त्यो विकनेसलाई चाहिँ हामीले निहालेर एकदमै नजिकबाट हेरेर र त्यसकै लागि चाहिँ हरेक कुरामा डिफेन्डिङदेखि लिएर मिडफिल्डको एट्याकिङको सबै लाइनमा चाहिँ टेक्निकल कुरामा चाहिँ यिनीहरूलाई त्यही अनुसार भिडियोहरू पनि देखाउँदै यिनीहरूको इम्प्रुभमेन्ट चाहिँ अहिलेसम्म गराएर जस्तो लाग्छ। र यो अब एसियन अन्डर 17 गर्ल्सको चाहिँ नानीहरू हाम्रो चाहिँ अझै नानीहरू अझै जुनियर छन्, धेरै जुनियर छन्, गेमको चाहिँ एक्सपिरियन्स धेरै कम छ। त्यस कारणले गर्दाखेरि अस्ति जुन साफ गेममा पनि यिनीहरूले 6-6वटा गेम खेल्न पाए, त्यसमा पनि अलिकति राम्रै एक्सपिरियन्स भयो यिनीहरूको।
मुख्य प्रशिक्षक चेतनारायण श्रेष्ठले 25 दिनको छनौटपछि शनिबार 23 सदस्यीय अन्तिम टोली छनौट गर्नुभएको हो। मिडफिल्डर भूमिका बुढाथोकी कप्तानीमा टोली छनौट गरिएको छ। कप्तान भूमिकाले प्रशिक्षकले दशैंमा मैदानमा नै मनाउने र देशलाई खुसी दिने लक्ष्यमा आफूहरू रहेको बताउनु भएको छ।
राम्रो भइरहेछ र अहिले गुरुले हामीलाई सबै कुराहरू सिकाइरहनु भएको छ र जस्तै टेक्निकल गेमहरू फिजिकली अहिले राम्रो भइरहेछ धेरै नै। अहिले हाम्रो साफमा डिफेन्डिङ अनि त्यो हाम्रो स्ट्राइकरबाट गोल हुने स्कोरर अलि कम भइरहेको थियो। अहिले त्यो कुराहरू अहिले सुधार्दै आइरहनु भएको छ हाम्रो प्लेयरहरूले पनि। साफमा भन्दा अहिले धेरै राम्रो भइरहेछ डिफेन्समा। अब लक्ष्य त हाम्रो अब उता गएर अब आफ्नो क्वाली हुने लक्ष्य, अब त्यसमै हामी अब मेहनत गरेर खेल्नेछौँ। योचोटि दसैँमा घर जान नपाए पनि अब अर्कोचोटि दसैँ आउँछ, तर यस्तै गेम बार बार आउँदैन।
समूह एफमा रहेको नेपालले अक्टोबर 15मा तुर्कमेनिस्तान र 17मा थाइल्यान्डसँग प्रतिस्पर्धा गर्ने तालिका रहेको छ। सिङ्गल राउन्ड रोबिनको आधारमा प्रतिस्पर्धापछि समूहको शीर्ष स्थानमा रहने टोलीले अर्को वर्ष चीनमा हुने एसियन कपको 10औं संस्करणमा स्थान बनाउनेछ। नेपाली टोली देशको सबैभन्दा ठूलो चाडमा मैदानमा नै तयारी गर्दै यसपल्ट यो अवसर खेर जान नदिने लक्ष्यमा छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाको योजना अनुरूप नै खेलाडी पनि प्रशिक्षण नरोक्न तयार भएका हुन्। यससँगै उनीहरूको दशैं सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा हुनेछ। खेलकुद समाचारसँगै रे समाचारको अन्तमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बिजुलीको बक्यौता महसुल बुझाउन नेपाल विद्युत प्राधिकरणको निर्देशन। डेडिकेटेड फिडर र ट्रङ्क लाइन विद्युत उपभोग गरी भुक्तानी नगर्ने उद्योगीलाई बक्यौता बुझाउन कार्तिक 17 गतेसम्मको समय उपलब्ध। जेनजीका केही युवा प्रतिनिधिहरूले सरकारसँग वार्ता गर्ने भन्दै वार्ता टोली घोषणा। राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्की लगायत सरकारीका प्रतिनिधिसँग वार्ता गरी आफूहरूको माग सम्बोधन गराउने उद्देश्य। नेपालको पर्यटकीय राजधानी पोखरामा जेनजी आन्दोलनपछि पर्यटकहरूको संख्या घट्यो। जेनजी आन्दोलनले दसैँ व्यापारमा पनि कमी ल्याएको व्यापारीहरूको गुनासो। ऐतिहासिक आणविक सम्झौताको 10 वर्षपछि इरानमाथि पुनः आर्थिक तथा सैन्य प्रतिबन्ध लागू। इरानको पहिलेदेखि कमजोर अर्थतन्त्रमा थप दबाव बढ्ने विश्लेषकहरूको दावी। र बडा दशैंको रमझममा नेपालीहरू आफ्ना कर्मथलोबाट जन्मथलो फर्किँदै नेपाली राष्ट्रिय क्रिकेट टोली, काबा अन्डर 19 महिला भलिबल टोली र नेपाली अन्डर 17 महिला फुटबल टोली भने मैदानमा नै प्रशिक्षणमा। प्रमुख समाचारका शीर्षकहरूसँगै अहिलेका लागि रेस समाचार सकियो। हेर्दै रहनुहोला सूचना र समाचारको किरण र टेलिभिजन एचडी। नमस्कार।